सिन्धुपाल्चोकको चौतारा साङ्गाचोकगढी नगरपालिका गौरातीकी मनमाया स्याङ्बो केही वर्षदेखि राजधानी काठमाडौँ बस्दै आएकी छिन्। गाउँमा चुनावी माहौल तातेको सुनेपछि उनी एक साता अघि मात्रै मतदान गर्न र उम्मेद्वारको गतिविधि बुझ्न गाउँ फर्किएकी हुन्। विगतमा अनेक आश्वासन सुनेर भोट दिएको अनुभव स्मरण गर्दै स्याङ्बो यसपटक भने छोरा नातिको भविष्यका लागि विकासका स्पष्ट योजना भएका उम्मेद्वारलाई मत दिने सोचमा छिन्।
अब यो जेनजी युवकको के अरे जेनजी ना बाबु नानी मेरो नाति जस्तोहरूले पनि कस्तो रगत पोखाएर चाहिँ कस्तो दुःख कष्ट पायो। अब विचार गरेर कुन साथीले के बोल्दो रहेछ, कुन साथीले के बोल्दो रहेछ भनेर चाहिँ म चाहिँ विचार गर्दैछु।
मतदान गर्न 4 दिन बाँकी रहँदा सिन्धुपाल्चोकमा मतदाताको चासो बढ्दो छ। राजनीतिक चेतना भएका मतदाताहरू उम्मेद्वारसँग योजना र प्राथमिकता सोधिरहेका छन् भने यसअघि पनि निर्वाचित भएका र पुनः उम्मेद्वार बनेकाहरूलाई के काम गर्नुभयो भनेर प्रश्न गर्न थालेका छन्। तर बारबिसे बजारमा भेटिएकी भोटेकोशी गाउँपालिकाकी चन्द्रकुमारी विक भने दलहरूको प्रचार प्रसारका कारण चुनाव आएको थाहा पाए पनि आफ्नो क्षेत्रमा को उम्मेद्वार छन् भन्ने विषयमा अझै स्पष्ट जानकारी नभएको बताउँछिन्।
हाम्रो अब छोरा नाति पङ्गातिसम्म अब विदेश जानुपर्छ रोजगारी खोज्नलाई, कति मरे कति अलपत्र परे, त्यो कसै सरकारले नै अहिलेसम्म के चाहिँ हेरेको छ र के गरेको छ र? अब चाहिँ अब गर्छु भन्ने हामीलाई गरेर देखाउनु पर्यो, त्यही हो हाम्रो माग।
यहाँबाट चाहिँ को को उठ्नु भएको छ?
यहाँबाट हामीलाई त खासै थाहा भएको अहिले अब मेन त रवि लामिछाने हो।
रवि लामिछाने यहाँबाट उठ्नु भएको छ।
अनि अब हजुर, अनि
भन्नुहोस्, अरू को को चिन्नुहुन्छ?
भन्नुहोस् अरू।
हाम्रो अब समुदायको चाहिँ अब बुर्तकी अमेरिका।
साङ्गाचोक हरेका कृष्ण तामाङका अनुसार चेतनाको अभावमा विगतमा समुदायले खानपान र भोज भतेरकै आधारमा भोट हाल्ने प्रवृत्ति थियो। तर अहिले मतदाताले मताधिकारको मूल्य बुझ्न थालेकाले पैसा र भोज खाएका आधारमा भोट हाल्ने प्रचलन क्रमशः हट्दै जाने उनको विश्वास छ।
पैसाको प्रलोभन देखाउनेमा लागि परेको अवस्थामा चाहिँ अहिलेको परिवेशमा चाहिँ के छ भने जनताको मेन मुख्य माग भनेको नै शिक्षा, स्वास्थ्य र रोजगारीमा अलि बढी चासो दिनुपर्ने अवस्था सिर्जना भएको छ।
दुई निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकमा यसपटकको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि दुवै क्षेत्रमा 18-18 जना उम्मेद्वारहरू मैदानमा छन्। क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ भने क्षेत्र नम्बर 2 मा काङ्ग्रेस, एमाले र नेकपा मध्ये एक दलको जित हुने आकलन गरिएको छ। 2070 साल यता गठबन्धन मार्फत चुनाव जित्दै आएका दलहरूले यसपटक प्रचार शैली परिवर्तन गरेका छन्। ठूला चुनावी सभा कम गर्दै उम्मेद्वारहरू घर घर र खेत खेतमै पुगेर मतदाताहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छन्। आफ्नो एजेन्डा स्पष्ट राख्दै भोट माग्ने अभ्यास बढ्दै गएको छ।
र स्थानीय जनताको सुविधालाई ख्यालमा राखेर पूर्वाधार विकास निर्माणका कामहरूको पहल लिने कुरालाई पनि मैले प्राथमिकतामा राखेको छु। र मेलम्ची क्षेत्र मेलम्ची खानेपानीबाट पनि प्रभावित, बाढीबाट पनि प्रभावित भएको हुनाले त्यस क्षेत्रको सुरक्षा व्यवस्था, नदी तटीय क्षेत्रको सुरक्षा व्यवस्था, नदी तटीय क्षेत्रका सहरहरूको सुरक्षालाई मैले प्राथमिकतामा राखेको छु।
इन्द्रावती गाउँपालिकाको 5 वर्ष मैले काम गरेको, राम्रो काम गरेको सन्देश चाहिँ जिल्लाभरिको मतदाताले चाहिँ अब राम्रोसँग चाहिँ के भनेदेखि बुझेको पाइयो। अनि त्यसले गर्दाखेरि चाहिँ कमसेकम छ नि पुरानो अनुहारलाई भन्दा नयाँ अनुहारलाई त तपाईँको एकपटक टेस्ट गरौँ, नयाँ अनुहारले चाहिँ काम गर्नु सक्छ भन्ने कुराको उहाँहरूले चाहिँ अब के भन्छ विश्वास बढेको भेटिया छ।
खास गरी विकासको हिसाबले यो अहिले सुनकोशी तेस्रो परियोजना, यो परियोजना सम्पन्न गर्नु छ, त्यो हामीले नै अगाडि बढाएको योजना छ। त्यसले यसको लागि पनि मैले अब आफ्नो पहल कदमी जरुरी छ।
जुन सत्ताहरूले चलाइराखेको छ देशमा अलिकति अब यो हिसाबले जस्तो बन्नुपर्ने त्यस्तो बनेन।
सिन्धुपाल्चोकमा यसअघिको निर्वाचनमा हार बेहोरेको एमाले विरासत फिर्ता गर्ने लक्ष्यमा छ भने नेकपा आफ्नो पकड जोगाउँदै निरन्तरता चाहन्छ। काङ्ग्रेस अन्य दलको किल्ला भत्काउने रणनीतिमा सक्रिय छ भने रासोपा परम्परागत दलप्रतिको असन्तुष्टिलाई मतमा रूपान्तरण गर्ने प्रयासमा देखिन्छ। चुनावी अभियान तीव्र बन्दै जाँदा मतदाताको अन्तिम निर्णयले नै कुन दलको रणनीति सफल हुन्छ भन्ने टुङ्गो लाग्नेछ।